नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नजिकिँदो निर्वाचन जम्मा 10 दिन बाँकी छ अब निर्वाचन हुनका लागि, र त्यो बीचमा जे जस्ता माहौल देखिएका छन्, जे किसिमका राजनीतिक घटना परिघटना देखिएका छन्, तिनै घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। यो बीचमा गएको फागुन 6 गते राजा ज्ञानेन्द्रले शुभकामना सन्देश मार्फत विद्यमान समस्याहरूको समाधान गरेर सर्वपक्षीय सम्मेलन गरौँ र त्यसपछि बल्ल निर्वाचन गरौँ, होइन भने मुलुक अप्ठ्यारो स्थितिमा छ भनेर भन्नुभयो। राजा ज्ञानेन्द्रले यति भन्दा राजा ज्ञानेन्द्रलाई नै पथप्रदर्शक मानेर अगाडि बढेको राष्ट्रिय प्रजातन्त्र पार्टी समेत चुनावी प्रक्रियाबाट पछि हटेको छैन। त काङ्ग्रेस, एमाले, माओवादी, अब रासोपाले त यो कुरा सुन्ने कुरो पनि भएन। यदि राजाको यो शुभकामना सन्देशमा आएको गम्भीर कुरालाई मनन गरिएन र सुनिएन भने के हुन सक्ला? अब एउटा दलले अर्को दलको झन्डा जलाएको छ, एउटाले अर्कोलाई आरोप लगाएको छ। यो स्थितिबाट कहीँ कतै अर्को एउटा विध्वंस भएर चुनाव बिथोलिने त होइन भनेर आशंका गरिएको छ। त्यो बीचमा चीन, अमेरिका, भारतका कुराहरूलाई जोड्ने भने स्थिति झन् भयानक देखिन्छ। अब हुने निर्वाचनले समाधान दिन सक्ला नसक्ला, यो भू राजनीति चपेटामा दपेटामा परेको मुलुकले यो निर्वाचन पछाडि कस्तो स्थितिको सामना गर्नु पर्ला त? यी सम्पूर्ण कुरामा केन्द्रित भएर आज म चुरो कुरोको चुरो बहसमा राष्ट्रवादी व्यक्तित्व पदम पाण्डेसँग संवादमा जुटेको छु। त्यसका निमित्त म पदम पाण्डेलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
मेरो तर्फबाट पनि यहाँको टिम तथा सब दर्शक महानुभाव सबैमा सगोलको चाहिँ नमस्कार।
अब चुनावी प्रक्रियामा छौँ हामी। अहिलेसम्मको वातावरणले अब चुनाव लगभग हुने स्थितिमा गइसक्यो। अब नहुने भन्ने कुरातिर हामी संवाद गर्दैनौँ। चुनावबाट हुने परिणाम, आउने परिणामले मुलुकलाई निकास दिने अथवा नदिने भन्ने विषयमा अब विवाद हुन थालेको छ। चुनावको लागि चुनाव मात्रै हुने हो कि भन्ने कुरा पनि गरिराखेका छन् मान्छेले। यो बिचमा राजा ज्ञानेन्द्रको एउटा सन्देश पनि आयो। राजा ज्ञानेन्द्रले केही समय चुनाव सारौँ, भएका विद्यमान समस्यालाई राष्ट्रिय सहमतिको रूपमा चाहिँ समाधान गरौँ भनेर एउटा अपेक्षासहित त्यो शुभकामना सन्देश दिनुभयो। त्यो कुरा कसैले सुनेन। राजाको शुभकामना सन्देशमा आएको अभिव्यक्तिलाई अनदेखा गरेर, इन्कार गरेर अगाडि बढे। तपाईँ के देख्नुहुन्छ सम्भावना? चुनावका लागि चुनाव मात्रै हुने हो अथवा यसलाई कुनै असर पर्ने देखेर राजा ज्ञानेन्द्र यो बोल्नुभयो होला? यो बोलीमा त दम छ। राजाको अभिव्यक्तिलाई पदम पाण्डेले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँको राज संस्थाको एउटा प्रतिनिधिको रूपमा राजाबाट जुन सन्देश प्रजातन्त्र दिवसको उपलक्ष्यमा जुन आयो, उहाँले एउटा देशको एउटा दूरदर्शी हिसाबबाट यो चुनाव भइ नै हाल्यो भने पनि तपाईँले भने जस्तो चुनावको लागि चुनाव मात्रै हुन्छ, यसले स्थायित्व लिँदैन। देश झन् एउटा भयावह मुठभेडमा भोलि चाहिँ जान्छ। त्यसले राष्ट्रलाई नै, जनता र राष्ट्रलाई नै एउटा क्षयको स्थितिमा पुर्याउँछ। त्यसो भएर यो कुरो मिलाएर जाँदाखेरि उपयुक्त हुन्छ भन्ने एउटा दूरदर्शीपूर्ण एउटा चाहिँ सन्देशको रूपमा आम जनताले लिएका छन्। जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, कसैले सुनेनन् जुन भन्नुभयो नि, आम जनताले नि सुनिरहेको छ, अन्तर्राष्ट्रिय जगतले नि सुनिरहेको छ। सिर्फ नसुनेको चाहिँ कसले त भन्नु होला भने अहिलेको यो एउटा छतमा बेसी सरकार र सरकारको जामा लाएर बस्या हाम्रो एउटा वृद्ध चाहिँ नेता भन्थे, अहिले वृद्ध प्रधानमन्त्रीको रूपमा लौरो टोकेर हिँड्ने एउटा चाहिँ कुटुनी प्रधानमन्त्रीले नै नसुनेको र उहाँका पृष्ठपोषक ग्याङहरूले नसुनेको।
अब सुशीला कार्की त आफू कुन बाटोबाट आउनु भएको छ, कुन लाइनबाट आउनु भएको छ, उहाँमाथि बारम्बार संविधान मिचेको आरोप छ। अब राजाले अभिव्यक्त गरेको सन्देशलाई उहाँले समाधान गर्न सक्ने उहाँसँग त्यो क्षमता हुन्छ? न उहाँसँग दलको जग छ, न उहाँसँग सङ्गठन छ। एउटा आन्दोलनको भरमा तपाईँले भनेको जस्तो अब त्यो आरोप त मलाई आउनु गएन, तर उहाँ कुन बाटोबाट कसरी कुन तरिकाले आउनु भएको छ, न टेक्ने छ न समाउने छ। उहाँले राजा ज्ञानेन्द्रले भनेको कुरालाई सम्बोधन गरेर म राष्ट्रिय सहमति आह्वान गर्छु, म बोलाइहाल्छु भन्न सक्ने सुशीला कार्कीसँग त्यो ल्याकत, त्यो क्षमता, त्यो हिम्मत, त्यो अवस्था देख्नुहुन्छ र यहाँले अपेक्षा गरे?
यस्तो हेर्नुहोस्, अब संविधान त कुल्चिएर हिलाम्य संविधानै पढ्नै नसक्ने स्थितिमा पुगिसक्यो। त्यहाँ ढलको हिलो पसेको छ, अरू फोहोर मैला जे जे छ डङ्गुर त्यो सबै चाहिँ संविधानलाई चाहिँ ढाकिसक्यो, कुरा बुझ्नु भएन। र तपाईँको यहाँ अहिले जनताको लागि एउटा चाहिँ आँखामा छारो हाल्नलाई बनाइएको संविधान हिजो पनि भनिएको थियो र आज त झन् बढी भइसक्यो त्यो कुराहरू। तपाईँको संविधान त तपाईँको चाहिँ त्यत्रो चाहिँ कार्यकाल रहेको सदन हाहाकार, तपाईँको आगोको मुस्लो जहाँ चाहिँ जलाएर तपाईँको समाप्त बनाएर एउटा खड्गौलीको अदूरदर्शी निर्णयले गर्दाखेरिमा हेलिकप्टरको पुच्छर समाएर भाग्न पर्यो। उनलाई अहिले चाहिँ कस्तो भने न्याउरी मारी पछुतो जस्तो भइरहेको छ। र यो पछाडिको ग्याङ के रहेछ भन्ने कुरो अहिले त ऐना हेरे जस्तो छर्लङ्ग भएछ। तपाईँको त्यो जुन आन्दोलनमा भएको क्षतिको हो, आयोग गठन गरे पनि नौटङ्की भन्ने कुरो बुझियो, कुरा बुझ्नु भएन। केही समय त यो हो के रे भनेर मान्छेलाई अलिकति चाहिँ यो नयाँ खालको केही चेन्ज फेन्ज यताउता होला भने त आखिरी चाहिँ के भन्नु होला भन्दाखेरि भइरहेको सदनलाई अपदस्थ बनाएर अनि यो एउटा चाहिँ घन्टीहरूको सारा चक्रव्यूह हेर्नुहोस्। र यसपछि अब यहाँ कस्तो छ त भन्नु होला भन्दाखेरि घन्टी राम्रो भन्न पनि कसरी सकिएन भन्नु होला नि। देशको लागि जे जे कुरा यसका चाहिँ आफ्ना चाहिँ मूल्य मान्यता छन् त्यसमा चाहिँ आँखा चिम्लिन्छ घन्टीले। हेर्नुहोस्, जुन मूल्य मान्यतालाई चाहिँ बिगार्ने भत्काउनेतर्फ चाहिँ बढी आकर्षित कुरा भन्नु होइन, त्यो देखिएको। र यसपछिको चुनाव पछिको स्थिति भयावह हुने र चुनाव भइसकेपछि 6-8 महिना वर्ष दिन मान्छेले यसो चाहिँ टङ्चिएर हेरे पनि त्यसपछि ठुलो यो देशमा अझ ठुलो भयावह स्थितिको चाहिँ सिर्जना हुन्छ। त्यो करिब करिब एउटा त्यसको चाहिँ मिरमिरे चाहिँ हुन थालेको आभास भइरहेको छ।
अब राजा ज्ञानेन्द्रले सार्वजनिक गरेको सन्देशकै कुरा गरौँ न। अब के गरेपछि दैलो देखिया भने जस्तो सबै कुरा ढिम्केर गइसक्यो, समय व्यतीत भइसक्यो। अब मध्याह्न दिउँसोमा घाम लागेको बेला बिस्कुन सुकाउनु त स्वाभाविकै हो। तपाईँले घाम अस्ताएपछि बिस्कुन सुकाउनुको कुनै अर्थ भएन, झन् त्यो प्रत्युत्पादक हुने देखिन्छ। राजा ज्ञानेन्द्रले जे कुरा भन्नुभयो, जे अभिव्यक्ति दिनुभयो, यो कुरा अलिकति समय छँदै, घाम छँदै गरिदिएको भए अथवा आफैले बोलाइदिए भए पनि हुन्थ्यो। सर्वपक्षीय सम्मेलन उहाँले कसलाई कसको आशा गर्नुभयो सर्वपक्षीय सम्मेलनमा? सुशीला कार्कीको त हामीले भन्यौँ हिम्मत कहाँबाट होस्। अब राष्ट्रपति रामचन्द्र पौडेलले बोलाउने हो कि ठुलो पार्टीको हिसाबले नेपाली काङ्ग्रेसले बोलाउने हो कि गगन थापाले हो कि शेरबहादुरले हो कि ओलीले हो कि प्रचण्डले हो कि रविले हो कि निर्वाचन आयोगले हो कि कसले बोलाइदिने सर्वपक्षीय सम्मेलन? उहाँले कोबाट आशा गर्नुभएको? अब आफैले बोला भए पनि सबैलाई बोलाएको भए राजाको हिसाबले त्यो अलिकति मिल्ने जस्तो पनि देखिन्थ्यो। उहाँले भन्न त भन्नुभयो समस्या छ, त्यो धेरै भन्नुभएको छ, यो व्यवस्थामा राम्रा भएका पक्षलाई पनि अँगालौँ, नराम्रो पक्ष फालौँ पनि भन्नुभएको छ। नेपालीले नेपालीलाई गाली गर्ने, नेपालीले नेपालीलाई शत्रु देख्ने कुरा पनि नगरौँ भन्नुभएको छ, निषेध पनि नगरौँ भन्नुभएको छ, म्युजिकल चेयर भयो धेरै यो पनि नगरौँ भन्नुभएको छ। धेरै कुरा राम्रा छन्, सबै कुरा राम्रा छन्, तर उहाँले अपेक्षा राखेको कोबाट त, कसले बोलाइदिने त?
तपाईँलाई एउटा कुरो के भन्छु भन्दाखेरि अब महाराजधिराज सरकार अहिले चाहिँ संविधान त एउटा कार्यकारी अधिकार अथवा संवैधानिक अधिकार
संविधानले त राजा ज्ञानेन्द्र चिन्दै चिन्दैन,
नलिबक्सेको अवस्था हो। र अहिलेका नेताले जस्तो चाहिँ कहीँ मञ्चमा अथवा कहीँ आएर बेमौसममा बोल्ने त्यो प्रचलन पनि छैन राज संस्थाको। अब अलि अघि तपाईँको चाहिँ विजया दशमीमा बोलिबक्सिया थियो भन्दाखेरि अहिले प्रजातन्त्र दिवसमा बोल्दाखेरिमा चुनाव पनि नजिकै छ र तपाईँलाई विगतका चुनावहरू एउटा मिति तय भइसकेपछि पनि सारिएका घटनाक्रमहरूले पनि तपाईँ हामीले भोगेकै हो। भन्दाखेरिमा अहिले पनि सरकार त्यस्तै पऱ्यो भने चुनाव सारेर भने पनि गर्न चाहिँ त्यस्तै परिस्थिति पऱ्यो भने गर्न सकिन्छ पनि भनिराखेको अवस्थामा अब महाराजधिराजले एउटा अभिभावकीय हिसाबबाट देशको जनताको एउटा अनौपचारिक रूपमै भए पनि एउटा भन्नु एउटा चाहिँ कर्तव्य भएको हुनाले अब गर्ने नगर्ने त अब जस्तो एउटा घरमा बाउले भनेको कुरो छोराहरूले नमानेर बिउठिएर हिँड्दाखेरि पनि त त्यहाँ त पछि गएर पश्चाताप त हुन्छ नि। त्यस्तै खालको कुरा एउटा अभिभावकीय हिसाबबाट प्रजातन्त्र दिवसको एउटा चाहिँ सङ्घारमा उहाँले जुन हजुरको सन्देश दिइबक्स्यो राष्ट्र र जनताको नाउँमा, अब जस्तो हामी आज कुनै दिनबार अथवा कुनै दिवस मनाएर त बोल्न आएको छैनौँ, त्यसरी त्यो हाम्रो राज संस्थाको त्यस्तो परम्परा पनि छैन, डे टु डे चाहिँ त्यस्तो चाहिँ न्युजहरू प्रवाह गर्ने। त्यसो भएको हुनाले यसलाई पोजिटिभ अर्थमा
होइन, पोजिटिभ नेगेटिभ त बुझ्दैन बुझ्यो
लिनुपर्छ होइन। र तपाईँको यो देशको विडम्बना के छ भन्नु होला भन्दाखेरिमा यहाँ चोर डाँका फटा भ्रष्टाचारी लफङ्गा सबै हटाउने, सबैसँग हातेमालो गर्न हुने कुरा बुझ्नु होइन। कसैको पनि तपाईँको ट्र्याक रेकर्ड ब्याक रेकर्ड राम्रो छैन। यहाँ पार्टी भन्नुहोस्, पार्टीका चाहिँ नेताहरू भन्नुहोस्, प्राय है सबैलाई नभनौँ, र उनीहरूसँग हातेमालो गर्न हुने, के को लागि हातेमालो गर्ने भन्दाखेरि भ्रष्टाचारको लागि गर्न पर्ने, सत्ताको लागि गर्न पर्ने कुरा बुझ्नु होइन। तर एउटा सत्य कुरो बोलेको कुरामा यहाँ समस्या नभएका त होइनन्, समस्या छन्। समस्या छोपेर एउटा डुङ्गुरलाई चाहिँ के भने छोपेर एउटा चाहिँ तपाईँको लेप लगाइयो।
होइन। राजा ज्ञानेन्द्रले सन्देश दिनुभयो, यसमा नकारात्मक र नेगेटिभ भन्ने कुरो छैन। तर पछिल्ला वर्षमा हेर्नुहुन्छ भने उहाँले शाहीकालीन झल्को आउने गरी राजाकै शैलीमा शुभकामना सन्देशहरू गएको गत सालको फागुन 6 गते भनौँ, त्यसपछि वैशाख 1 गते, अनि तपाईँले भनेको जस्तो विजयादशमी, त्यसपछि अस्ति पुस 27 अनि फागुन 6 गरेर उहाँका शुभकामना सन्देशहरू एकपछि अर्को राजाकै हैसियतमा राजाकै शैलीमा उहाँले दिइरहनु भएको छ। उहाँले दिइरहनु भएको छ, तर कसैले सुन्दैन, कसै जवाबदेही छैन। भनेपछि राजा बोल्नका लागि बोलिरहने, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो, त्यो डुङ्गा हिँड्या जस्तो भएर अब उहाँले अपेक्षा गरे कोबाट हो त्यो कुरा ब्ल्याक एन्ड व्हाइटमा ठ्याक्कै आएको पनि छैन। उहाँले बोलिराख्ने, सम्बन्धित पक्षले त्यसको सुनवाई नगर्ने, जवाबदेही नहुने। हामीले पढे कथा फेरि मलाई दोहोऱ्याउन मन लाग्छ, बाघ आयो बाघ आयो भन्ने, किसानहरू गाउँलेहरू जान्छन्, बाघ आउन्न, अन्तिममा बाघ आएर बाख्रा खाएको त हामीले पढिरहेछौँ। अब त्यस्तै उहाँले बाघ आयो बाघ आयो भनेर भनिराख्ने, मान्छेले ए बाघ आयो कि भनेर सोचिराख्ने, अनि बाघ नआउँदा चाहिँ यो केही पनि हुँदैन रहेछ, राजाको सम्बोधन त यो निरर्थक रहेछ, यो बोल्नका लागि मात्रै बोले जस्तो रहेछ भन्ने भयो भने यसले त स्वयं उहाँलाई असर पार्दैन र। न कुनै नतिजा छ न केही छ।
हेर्नुहोस्, अब ल एन्ड अर्डर भन्ने कुरा चाहिँ अर्डर गर्ने र एक त कानुन हुनु पऱ्यो, त्यसलाई चाहिँ इम्प्लिमेन्टको लागि अर्डर गर्ने र इम्प्लिमेन्ट गराउने कुराहरू हुन्छ, कुरा बुझ्नु भएन। जहाँसम्म राजाको लागि जुन राजाको हैसियतमा भन्नु हो नि, तपाईँ एउटा पुलिसको आइजिपी रिटायरलाई ल्याएर तपाईँ इन्टरभ्यू लिनुभयो भने करिब करिब उसको चाहिँ पुलिसको चाहिँ त्यो फ्लेभर आउँछ क्या, होइन, बालवाला पुलिसको जस्तो फ्लेभर आउँछ।
बालवाला जस्तै नै आउँछ
अब राजा राजा नै हो, उहाँको सट्टा भर्नमा अर्को राजा पनि भएको छैन, होइन। राजाले अब बाघ चाहिँ बाघै हुन्छ, हेर्नुहोस्, भलै ऊ बिरामी भएर कतै बस्या होस्, अस्वस्थ होस्, होइन भने जस्तो।
होइन, खाए पनि नखाए पनि मुख त रातै हुन्छ बाघको।
त्यसमा पनि शाह वंशले के भने देश र जनताको हित र भलाइमा अलमोस्ट वंशीय हिसाबले पनि त्यो खालको काम गरेको हुनाले उहाँले यस्ता यो घात प्रतिघात, यो सत्ताको चाहिँ आरोहण अवरोहणमा चाहिँ त्यति साह्रो चाहिँ दिलचस्प लगाएर त्यो खालको एउटा सत्ता लोभले त्यो कुरो भनेको पनि होइन। अनि र उहाँले एउटा हाम्रो सनातन धर्मको हिसाबबाट आफ्नो धर्म निभाउने काम गरिबक्सेको हो।
तर भन्नका लागि भन्नु एउटा कुरा हो, त्यो कार्यान्वयन हुनु अर्को कुरा हो कि। जस्तो 62-63 को आन्दोलन भयो, माग राखे, संसद पुनर्स्थापना त्यति बेलाको एक सूत्रीय माग थियो, त्यो कसले गर्न सक्थ्यो? राजा ज्ञानेन्द्रले गर्न सक्नुहुन्थ्यो, उहाँले गरिदिनु भयो। भलै दलहरूले धोका दिए, के भयो त्यो अर्को पाटो छ। अब अहिले राजाले सर्वपक्षीय सम्मेलनको, राष्ट्रिय सम्मेलन अथवा सहमतिको सम्मेलन सबैको अपेक्षा गर्नुभयो। त्यो अपेक्षा राष्ट्र संस्था चाहिन्छ भने राजावादीहरूको पनि हो, तपाईँहरूको पनि हो। अब जसले यो देशमा समस्या छ समाधान गर्नुपर्छ भनेको छन् उनीहरूको पनि हो। त्यो पुरा गरिदिन्छ कसले त भनेर भने कि मेरो प्रश्न त्यहाँ छ।
त्यो तपाईँलाई मैले यस्ता कुराहरू भन्दैछु कि अब यिनीहरू चाहिँ के भन्नु होला भने मर्ने अघिल्लो मिनटसम्म पनि सत्ता नछोड्नेहरू अहिले मैदानमा छन्।
रामचन्द्र पौडेल।
भलै चाहिँ हिजो खड्ग ओलीले अलिकति सुझबुझ गरेको भए त्यो गभर्मेन्ट जाने पनि थिएन होला। अब उनीहरूले चाहिँ के भन्दाखेरिमा अहमतामा बेरिएर जुन खालको उनीहरूले चाहिँ कार्यविधि अपनाइरहेका थिए त्यसबाट चाहिँ के भन्दाखेरिमा ब्याकफायर भएर सत्ता पनि गयो। अहिले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि घन्टीको चङ्गुलमा गइरहेको छ देश। घन्टीले यति ठुलो षड्यन्त्र गरे भन्ने कुरो अब चाहिँ कसैले छिपाएर नछिप्ने भइसक्यो। त्यो जलाउनेहरू पनि घन्टी हुन्, जेल तोडाउने पनि घन्टी हुन्, यो सत्ता डिसमेन्टल गर्ने, संविधान मिचाउनेदेखि लिएर सारा एउटा तपाईँको चाहिँ के भन्दाखेरि पूर्व प्रधान न्यायाधीशलाई ल्याइरहेसकेपछि कानुनन पनि चाहिँ क्रस भएका कुराहरू, संविधान नमिलेका कुरा पनि सर्वोच्चको पूर्व प्रधान न्यायाधीश भएपछि अब त्यसको विरुद्ध खिलाफ उठाउन पनि विभिन्न चाहिँ तपाईँका चाहिँ कानुनका चाहिँ नौसिङका चाहिँ व्याख्या गर्न सक्ने क्षमता हुन्छ भनेर उनलाई ल्याएर खडा गरियो। कुरो बुझ्नु भएन। र अहिले तपाईँले एउटा प्रसङ्ग के उठाउनु भने राजाको हैसियतमा भन्नुभयो क्या। जस्तो अहिले एउटा फर इक्जाम्पल सूर्य त त्यो तेजोमय छ नि, यो कुनै कसैले कल्पना गरेको कुरा पनि होइन, यथार्थ हो। तर एउटा हाम्रो राजनीतिक पार्टी छ, उसले पनि एउटा सूर्य चिन्ह कागजमा बनाएर हेर्छ कि त्यो सूर्य र त्यो सूर्य त एउटै होइन नि।
तर निर्वाचन आयोगले हिजोबाट त अलिकति बन्देज त लगायो नि।
होइन, मतलब त्यो हिजो पनि दिन हुन्थेन सूर्य चिन्ह, एक हिसाबले दिए हाते त पनि नजाम, अब त्यो उस पार्टीको भइरहेको छ। अब राजा पनि त्यस्तै सूर्य जस्तो हो कि तेजोमय हो। यो अहिलेका नक्कली सरकारहरू यो क्षणिक हुने हेर्नुहोस्, यिनलाई सत्ता र धन कमाउने भन्दा केही पनि छैन। अहिले घर घरमा तपाईँको नमस्कार गरेर चाहिँ हिँडिया छ, चुनाव सकियो त त्यो नमस्कार चाहिँ धारीमा हात लाउँछ, उहीँ उनीहरूलाई भेट्न जाँदाखेरि पनि भेटघाट दुर्लभ हुन्छ। यो त तपाईँ हामीले भोगेको कुरा हो नि।
तर यस्तो के, यो भोगेको कुरा हो, हामी वर्षौँदेखि भोगिरहेछौँ। योभन्दा अगाडि 7वटा निर्वाचनमा भोगिसक्यो, फेरि 8औँमा भोग्ने पनि त्यही हो। तर राजा ज्ञानेन्द्रले भन्नुभएको छ नि, म त्यही आउन खोजिरहेको छु, किनभने तपाईँ राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर यो
यो बाबा राज संस्था सबैलाई नेपालीलाई चाहिएको छ कि यो तपाईँको अगाडि चाहिँ यो इन्टरभ्यू दिने मान्छेलाई मात्रै चाहिएको होइन,
त्यही भएर म यो बारम्बार यो प्रश्न किन सोधिरहेको छु भने उहाँले
सबै नेपालीलाई चाहिएको। त्यति मात्रै नभएर सुन्नुहोस्, यहाँ अन्तर्राष्ट्रिय रूपमा पनि यो भूभागमा चाहिँ राजा खण्डित भएको हुनाले राजाको आवश्यकता बोध भइरहेछ।
मैले यो किन तपाईँलाई जोड तोडका साथ सोधिरहेको छु भने राष्ट्रिय समस्याको समाधान गरेर सर्वपक्षीय सम्मेलन मार्फत चुनावमा जाउँ, उहाँको भाषा। उहाँले देखेको राष्ट्रिय समस्या के हो? मलाई गद्दी चाहियो, म राजगद्दीमा बस्छु, म राजा हुन्छु अनि गरौँ चुनाव भन्नुभएको हो कि? हाम्रो अनुमान के? उहाँले देखेको राष्ट्रिय समस्या चाहिँ के हो खासमा?
राष्ट्रिय समस्या चाहिँ देशमा अमन चयन कायम हुनु पर्यो, शान्ति सुरक्षा, जनता खुसी हुनु पर्यो र हाम्रो सार्वभौम सत्ता राष्ट्रकोमा खलल आउने काम नहोस् र हाम्रो पञ्चशीलको आधारमा हिजो चाहिँ हाम्रो चाहिँ जुन एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा जुन एउटा चाहिँ ब्यालेन्सको चाहिँ एउटा चाहिँ सम्बन्ध थियो त्यसमा खलल नआओस्। अहिले चाहिँ तपाईँ भू राजनीतिक स्थितिबाट हाम्रो देशको चाहिँ एउटा सम्बन्धहरू चाहिँ कता कता अप्ठ्यारो परिवेशमा खडा हुन लागेको यी सब कुराहरू अब महाराजधिराजले त्यो भित्र त धेरै गम्भीर कुराहरू छन्।
तपाईँ हामीले त्यो सबै व्याख्या गरेर पनि सम्भव छैन, तर आशय चाहिँ व्यापक कुराहरूलाई हो। र जहाँसम्म तपाईँले सत्ताको कुरा गर्नु हो नि, 20औं वर्ष महाराजले हाँसी हाँसी छोडेको सत्ता 20 वर्ष तपाईँको चाहिँ उहाँले व्यतीत गरेर आउनुभएको छ एउटा राजकीय सत्ता छोडेपछि। त्यस्तो लोभ लालचमा तपाईँको चाहिँ त्यसरी चाहिँ डुड्डाएर भन्छन् नि, हिँडेर आफ्नो एउटा मर्यादा भन्दा मर्यादाको किलो नागेर चाहिँ महाराजधिराज हिँडेको कहीँ देख्नुभएको छ र त्यो खालको प्रसङ्ग उठाउनु भएको मलाई?
तपाईँले भने जस्तो शान्ति सुरक्षा अमन चैन भन्नुभयो होइन, अहिलेसम्म 48 म अगाडिको निर्वाचन मलाई थाहा छैन, 48 पनि म त्यति राम्रोसँग त थाहा पाउन्न, तर निर्वाचन थाहा पाउँछु। 48देखि 79सम्मको निर्वाचनमा शान्ति सुरक्षा र अमन चैनै भएर निर्वाचन चाहिँ कहिले भएको छ? 56को निर्वाचनमा एकातिर माओवादीको बन्दुक र अर्कोतिर सरकारको बन्दुक थियो। दुई चरणमा सरकारले त्यति बेला चुनाव गरेको थियो। अमन चैन खोज्या भए 56मा चुनावै हुन्थेन। शान्ति सुरक्षा खोज्या भए मान्छे मरिरहेको थियो, चौकी हानिरहेको थिए माओवादीले, गाउँ कब्जा गऱ्यौँ भनिरहेको थिए, चुनाव भएकै हो। त्यति बेला साह्रो चुनाव भनेर कसैले भनेन। यद्यपि पछि शेरबहादुर देउवाले संसद विघटन गरेपछि चुनाव साह्रौँ भन्दाखेरि यस्तो स्थिति आयो आज, त्यो चाहिँ हो। फेरि तपाईँको 64मा पनि माओवादी हतियारसहित थियो, क्यान्टोनमेन्टमा बस्यो भने पनि बाहिर अर्धदस्ता वाइसिएल छँदै थियो। 70मा विप्लवहरू बम पड्काउँदै हिँडिरहेको थिए, गगन थापाले अब नाटक हो सत्य हो, यहीँ बुढा नीलकण्ठमा बम लायो भनेर कानमा के के बाँधेर गगन थापा हिँडेकै हुन्। 74मा पनि विप्लव बाहिरै थिए। 79मा त्यो पनि पूर्ण शान्ति सुरक्षा थिएन। अनि तपाईँहरू कस्तो शान्ति सुरक्षा अमन चैन खोज्नु भयो, कहाँ छ त, कहिले छ नेपालमा? पञ्चायतकालमा पनि पड्किन्थ्यो होला।
तपाईँलाई एउटा के भनौँ भने व्यवहारिकतामा सारा नेपालीले के बुझेछन् भने आम जनताहरू जहिले पनि गणेशमानले भने जस्तो भेडा जस्तो भइरहेको छ यो देशको जनता। यहाँ राजनीति बुझ्ने काम कमै मान्छेले गरिरहेका छन्। र तपाईँको यो गणतान्त्रिक संविधानले यति सामाजिक फुट ल्यायो, अहिले पनि हेर्नुहोस् त, आज तपाईँ र म इन्टरभ्यू दिइराखेको बेला पर्सामा चाहिँ कर्फ्यू लागिरहेको छ, कन्टिन्युटी गर्यो है। उता तपाईँको रौतहटतिरको पनि यस्ता आगलागी घटना, विभिन्न गाडी घोडा व्यापक रूपमा एउटा चाहिँ चुनावको मुखमा भइरहेछ। र यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरिमा जुन सिंहदरबार जल्ने, सर्वोच्च जल्ने, संसद भवन जल्ने र अरू तमाम तपाईँका चाहिँ व्यापारिक प्रतिष्ठानदेखि लिएर व्यापारी के अरे व्यक्तिगत घरहरू जुन जले नि, त्यो तपाईँको हिजो भएका घटना बिर्सिने चलन भएर मात्रै हो। यति ठुलो एउटा घातक तपाईँको यो चाहिँ कस्तो भन्नु होला भन्दाखेरि इतिहासमा चाहिँ त्यो लेखिन्छ नि कोत पर्व भण्डारखाल भने, त्योभन्दा धेरै माथिल्लो तहको तपाईँको चाहिँ यो घटना घटाइएको र त्यो घटना घटाउनेको पछाडिका ग्याङहरू को को भनेर पनि आज चाहिँ जसले जति ढाकछोप गरे पनि होइन।
को हुन् त ती?
अब तपाईँको त स्पष्ट यो घन्टी पार्टी नै, म त एकदम स्पष्ट रूपमा र केही मिश्रित पार्टीका असन्तुष्ट मान्छेहरू पनि त्यसमा सम्मिलित छन्। हेर्नुहोस्, त्यसमा काङ्ग्रेस पनि मिसिया छ। हालाकि काङ्ग्रेसको अहिले चाहिँ जुन जानेर चाहिँ तपाईँको चाहिँ गोलमाल भइरहेको थियो एउटा ग्याङ, भद्दा ग्याङ, त्यसलाई अहिले डिस्ट्रोय गरेर हेर्नुहोस् नयाँ एउटा टिम गरिएको छ। यही घन्टीलाई नै, घन्टी र यो चाहिँ के भन्दाखेरि फर्स्ट लिस्ट सेकेन्ड लिस्टमा छ के, त्यो के भन्छ नि लोकसेवाले तपाईँको चाहिँ
मेरिट
पास भएको र अर्कोलाई चाहिँ लास्टमा वैकल्पिक रूपमा उसको वैकल्पिक ऊ, उसको वैकल्पिक ऊ, कुरा बुझ्नु भएन।
वैकल्पिक खडा गरिएको छ।
अब त्यो स्पियरमा के खडा गरिएको छ र तपाईँको साम दाम दण्ड भेद गरेर एउटा आफ्नो एउटा पूर्णकालीन समय छँदा छँदै 1.5-2 वर्षको समय जसरी चाहिँ डिस्ट्रोय गरियो सदनलाई, कुरा बुझ्नु भएन। अबको चुनावमा पनि यी यो चिजहरू केही हटाउन पर्ने चिजहरूलाई यसरी डिस्ट्रोय गरिन्छ, त्यो कल्पना नगरे पनि हुन्छ, ची गर्न नि पर्दैन।
जस्तै
होइन, तपाईँ के जस्तै भन्नुहुन्छ, यो त नौटङ्की हो। हेर्नुहोस्, एउटा जामा लगाइदिने हो, बाकसमा चाहिँ मत खसाल्ने भन्ने, कस्तो पहिले भरिया मत आउँछ कि परिस्थिति अनुसार हेर्नुहोस्।
अनि कति धेरै आशंका गरे के भने खानामा विष हालिदियो कि भनेर खाना नखाएर पनि होला, चुनावमा
ए बाबा यो होइन होइन, तपाईँलाई कहीँ विष पनि हाले होला नि त, खाना विष हालिए भन्नु होला तपाईँले, कहीँ हालिए पनि होला, कहीँ हालिएर त्यो घटना घटिया पनि होला, होइन?
काहीँ घट्यो होला। अब बङ्गलादेशमा चुनाव भयो त तपाईँहरू बङ्गलादेश जस्तै नेपाल बन्छ भन्दा भन्दा बन्यो, सुन्नु न, बङ्गलादेश जस्तै बन्छ भने हो नि, भन्नेहरू त यी प्रचण्डहरू हुन् नि, यही राजेन्द्र लिङ्गदेन हुन् नि, हेलिकप्टर चढेर भाग्नुपर्छ भन्ने
अब होइन होइन, तपाईँलाई एउटा हेर्नुहोस्, अब यो 21 पछि पनि 22 आउँछ, 23 आउँछ, त्यो महिना पनि सकिन्छ, त्यसपछि अर्को महिना सुरु हुन्छ, त्यसपछि वैशाख पनि लाग्छ, भविष्यकाल चाहिँ बाँकी छ के, अब धेरै सन्निकट पनि छ। त्यसपछिका दिन हामीले पर्ख र हेर पनि गर्नु पर्यो नि। समय नपुग्दै तपाईँले बल गरेर पनि केही हुँदैन, मैले बल गरेर पनि केही हुँदैन। समय आएपछि रिजल्ट आउँछ के।
होइन। मेरो प्रश्न कहाँनिर हो भने जस्तो चुनावमा हामीले धेरै यस्तो किन सोच्छौँ भने के, चुनाव गर्ने सरकारले हो, सुरक्षा दिने सुरक्षाकर्मीले हो, मत हाल्ने नेपाली जनताले हो, अनि बाक्सा साटिन्छ, यो गरिन्छ, ऊ गरिन्छ, एक दुईवटा कहीँ गरियो होला, सिरामा बत्ती निभाएर प्रचण्डलाई जिताइयो होला, त्यही तपाईँको चितवनमा रेणु दाहालले का मान्छेले मतपत्र चपाए होलान्, त सबै ठाउँ त त्यही हुँदैन नि, एकाध ठाउँको घटना त
होइन, अब एक दुई ठाउँमा त सुन्नु न, अब त्यो तपाईँको स्याडोमा राखेर कैयौँ ठाउँ भइराखेको छ, कैयौँ चाहिँ तपाईँको मिडियाबाट बाहिर उजागर हुन्नन्, नत्र चाहिँ सानो तिनो चाहिँ धुलो मुलो फट्याइ हरेक बुथमा हरेक क्षेत्रमा भइरहेछ।
यस्तो छ क्या सर, चन्द्रमामा पनि कालो दाग छ, त्यो हेर्ने नजर हो क्या, चन्द्रमा शीतल दिन्छ।
यही सुन्नु न, तपाईँलाई त्यो यो कालो दाग भए पनि सेतो दाग भए पनि करिब करिब अब देश चाहिँ चुनावी एउटा चाहिँ माहौलमा प्रवेश गरेको छ र यहाँ यतिखेर यस्तो खालको एउटा चाहिँ सजिलरी यो काम सम्पन्न हुन्छ भनिहाल्न पनि अप्ठ्यारो हुँदैन भन्न पनि मिल्दैन। तर यहाँ चाहिँ मैले तपाईँको इन्टरभ्यूमा पहिला पनि भन्ने भनेको थिएँ, डिपस्टेटको एउटा ग्रान्ड डिजाइन कस्तो छ त्यही अनुसार पटापेक्षा गर्ने हो नि। यहाँ त हेर्नुहोस्, यहाँ आफ्नो दिमागले आफ्नो देशको लागि, आफ्नो जनताको लागि, आफ्नो पार्टीको चाहिँ तपाईँको चाहिँ मेनिफेस्टो अनुसार काम गर्ने भन्ने त छँदै छैन। तपाईँको चाहिँ कहाँको आँधी कहाँको झलुङ्गो भने जस्तो शेरबहादुर देउवाले त्यो सभापति पद अहिले गुम्ला भनेर ठानेका थिए, अहिले राजनीतिक क्षितिजबाट चाहिँ किनारा आइपुग्छु भनेर ठानेका थिए। अहिले हेर्नुहोस् त, बिपीका चाहिँ छोरा महामन्त्री नै थिए के अरे होइन, शशाङ्कहरू।
शशाङ्क पहिला महामन्त्री थिए, पहिला, अहिले केन्द्रीय सदस्य थिए।
अहिले पनि एउटा होइन, उनी अहिले चाहिँ यो भन्दाखेरि सदाको लागि चाहिँ एउटा चाहिँ पा पछारे जस्तो झिकेर फ्याट्ट फालिएपछि
त्यो त समयको पच्चा बुझ्न नसक्दा सधैँभरि यस्तो हो नि त।
पदचाप त्यही त होइन, यस्तो यस्तो पदचाप होइन नेपाली काङ्ग्रेसमा।
पाउनु न पाउनु, यसो के सर, राजनीतिमा वंशवादको विरोध गरेर गणतन्त्रमा जाने, यो चाहिँ विरासतकै आधारमा कुनै परिवारमा जन्मेकै आधारमा राजा हुने परम्पराको हामी विरोधी हौँ, वंशवादको विरोधी हौँ भनेर जाने, अनि राजनीतिमा चाहिँ वंशवादको कुरा गरेर हुन्छ।
हजुर,
बीपीको छोरा भएपछि एकचोटि महामन्त्री भए त सक्यो, शेरबहादुर देउपा पटक पटक सभापति भए, प्रधानमन्त्री भए 5 पटक, होइन होइन फाल्छ के समयले।
मैले त्यो कुराको खिलाफमा मैले यो कुरो प्रसङ्ग उठाएको होइन, होइन, यो कुरालाई मेरो समर्थन छ, सुन्नु न, यो कुरालाई मेरो समर्थन छ।
मैले भन्न खोजेँ यस्तो के, समयको पच्चा बुझ्न नसक्ने मान्छे जान्छन्,
होइन होइन, त्यही त, यो पदचाप मिलाइदिने पनि त यहाँ छन् नि।
त्यो हरेक कुरामा मिलाइदिने नबुझौँ न, नत्र गगन थापाको ठाउँमा अर्को कोही आउँथ्यो होला नि त मिलाइदिएर। अब क्षमता प्रस्तुत गरेर आउने गगन थापा त्रिचन्द्र क्याम्पसको सोभि सभापति हुँदा नि विदेशी ल्याएर बनाएको
होइन, त्यो त अब होइन, अब त्यहाँ त हेर्नुहोस्, अब
थियो। किन होइन हामी यस्तो कुरा किन सोच्छौँ भने के
हाम्रो तपाईँको यहाँ तपाईँको चाहिँ त्यो बेलामा केही नै भएको थिएन नेपालमा नभन्नु न। यहाँ त राजा त्रिभुवनको चाहिँ के राणा कालमा पनि एउटा खालको चाहिँ क्रियाकलाप भइरहेको थिए, त्यो त कति चाहिँ बृहत रूपमा आइरहेछ, कति सूक्ष्म रूपमा आइरहेछ, ती फरकहरू हुन्।
हो। अब यो कतिपय कुरा यो
यहाँ तपाईँको एउटा विद्यार्थी कालमा तपाईँको चाहिँ स्टोभ पड्किँदाखेरि यहाँ त्यतिखेर त अहिलेको जस्तो ग्यासको चलन थिएन, स्टोभ पड्किँदाखेरि यहाँ पनि एमएससीले हेलिकप्टर पठाएर चाहिँ ट्रिटमेन्ट गर्न लगाउने चाहिँ विद्यार्थी नेताहरू
त्यसो पनि थियो,
थिए।
को हो भन्नु त?
होइन, त्यो तपाईँलाई किन अब कसैले बुझ्छ यो कुरो? तपाईँको चाहिँ मिडिया मार्फत एयरमा गयो कुरा बुझ्नु होइन, त्यो धेरै अगाडिको कुरा हो।
ल ठिक छ, यो राजनीतिमा यस्ता कुरा हुन्छन्, सक्नेले गर्छन् होइन। राजनीति भनेको यही हो। 5 पाण्डवले पनि 100 भाइ कौरवहरूलाई लडाइँमा जितेका थिए। किन जितेका थिए? श्रीकृष्ण भगवान् स्वयं पाण्डवहरूसँग हुनुहुन्थ्यो, फेरि त्यो सत्यको विरुद्ध असत्यको विरुद्ध सत्यको लडाइँ थियो त्यो।
यो हुन्छ क्या, यो यसो किन भयो उसो किन भयो भन्दा राजनीतिमा यो हुन्छ, सामान्य कुरा हो। पाण्डवहरूले राज्य छोडेर 14 वर्ष वनवास बस्नु पर्यो,
होइन, तपाईँको राजनीति गएर राजनीतिमा छिना झिम्टी हुन्छ, हरेक हुन्छ, त्यसलाई म पोजिटिभली लिन्छु। तर असत्यको पछाडि पनि सत्य लुकिया हुनु पर्यो के राजनीतिमा,
हुन्छ होला नि त त्यो त।
होइन? अब यहाँ त के भन्नु होला भन्दाखेरिमा असत्यकोलाई नै सत्य बनाउन लागि परेर पो यहाँ तपाईँ हामीलाई पीडा भएको हो त।
ल ठिक छ, अब यो
असत्यलाई सत्य बनाउन खोजिया हुनाले र त्यसले चाहिँ एउटा भोलि गएर द्वन्द्व निम्ताउँछ र राष्ट्रहितमा हुँदैन भन्ने मात्रै हाम्रो एउटा विवादको विषय हो।
अब चुनावले द्वन्द्व निम्त्याउँछ भन्ने तपाईँको तर्क हो,
होइन, चुनावले द्वन्द्व भने जुन परिवेशमा यो चुनाव गराइयो, अनि सुन्नु न, अनि एउटा विकसित रूप, अब हामी चाहिँ यस्तो खालको चाहिँ तपाईँको भ्रष्टाचार त नजिक पर्न दिँदैनौँ, कानुन र संविधानलाई एकदमै चाहिँ यसलाई मिलाएर लैजान्छौँ भन्नेहरूले नै अहिले कानुन र संविधानलाई कति चाहिँ बलमिचाइ गरेर गइरहेका छन्।
अनि गर्ने के त
मानिलिनुहोस्, फर इक्जाम्पल त्यत्रा मान्छे मरे, 79 जना मरे, कति अपाङ्ग भए। अहिले हिजो नाइट बसमा गएको पनि अहिले एउटा आयोग गठन भइसक्यो। त्यो त रियालिटी एउटा टाइममा तपाईँको दबाई पनि एउटा टाइममा गरायो भने लाग्छ, न्याय पनि एउटा टाइममा गऱ्यो भने त्यो न्यायको एउटा चाहिँ मूल अर्थ हुन्छ।
अर्थ हुन्छ?
अब तपाईँको सरकारको त्यो पनि प्रधान न्यायाधीश छन्, त्यो पनि मन्त्रीमण्डल पनि छुट्टै मन्त्रीमण्डल छ अहिले त, भएका जति सर्लाङ सुर्लुङ चुनावमा डाइभ हानेर गइसके भन्दाखेरि यहाँ त्यो तयार भएको पकवान आयोगको त्यसलाई बासी बनाएर किन राखिएको छ?
अब यहाँ कुरा गरौँ त, यो तपाईँले सही कुरा उठाउनु, यो गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन,
सुन्नु न, होइन त्यो सबै सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ चाहिँ अब यो त कस्तो भन्नु होला भन्दाखेरि पुरेत र अर्को के अरे के भन्छन् नि, जजमान र पुरेत, यी गौरीबहादुर चाहिँ कस्तो भन्दा पुरेत जस्ता के, कहीँ आयोग गठन गर्यो भने गौरीबहादुरलाई हालिदिने, पुरेत के पुरेत र टन्ट्याङ टुन्टुङ गरिदिएर यसो चाहिँ न्वारन गरिदिने पुरेत जस्ता के।
यजमान र पुरेत पहिला पनि थिए कुनै आयोग, पहिला पनि कुनै आयोगमा थिए,
अब अहिले यसको अङ्ग पुगेर बसेको छ, हेर्नुहोस्, लेखापढी सकिया छ। यो अहिले थाती राख्नको मतलब के छ ल? दालमा कालो छ कि छैन?
के हुन सक्छ यसको कारण?
कमसेकम तपाईँको चाहिँ ल अहिले चुनाव अगाडि हामीलाई चाहिँ उनीहरूले चाहिँ ह्यान्डओभर गरेर प्रधानमन्त्रीलाई अथवा चाहिँ राष्ट्रपतिलाई कसलाई बुझाउने बुझाएर अहिले चुनावको परिप्रेक्ष्यमा हामी यसलाई आउट गर्दैनौँ, चुनाव भोट खसल्या दिन हामी आउट गर्छौँ, यसमा म क्षमा चाहन्छु, यो विभिन्न कारणले चुनावलाई चाहिँ यसले असर गर्ने हुनाले भनेर त्यो किताब हस्तान्तरण आयोगले तयार गरेको होइन लिइदियो भने त्यो त्यति चाहिँ तपाईँको बेरुजी हुन्थेन नि त। बेरुजी त नभनौँ, राखिन्जेल तलब खुवाउने भए, तिनका कार्यालयका चाहिँ राष्ट्रको तलब गइरहेछ, के अरे भाडा गइरहेछ, त्यहाँको अफिसको पिउनले तलब खाइरहेछन्, गौरीबहादुरहरूले तलब खाइरहेछन्। कुरा भन्नु भएन। एउटा सानो सानो कुरामा पनि तपाईँको चाहिँ के भन्दाखेरि राष्ट्रको यो एउटा चाहिँ उसलाई चाहिँ बचत गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त। जता ढोलिए नि हुने, जता पोख्दिए नि हुने, त्यत्रो मान्छे मारेको कुराहरू, त्यत्रो आगलागी भएका कुराहरूलाई अहिले पैताला मुनि हालेर कसले सदनले रोक्या हो?
यो किन हो सार्वजनिक नगरे?
सुन्नु न, पुलिसले रोक्या हो, सेनाले रोक्या हो? त्यति यिनीहरूले त्यत्रो घटना राष्ट्रको हेर्नुहोस्, मलाई तपाईँसँग बोल्दाखेरि आङ जिरिङ छाती ढक्क फुलिरहेको छ अहिले पनि। त्यतिखेरको परिस्थितिको तपाईँ कल्पना गर्नुहोस् त, त्यत्रो काण्ड दबाउने यिनीहरू अपराधी होइनन्? यिनीहरूबाट चुनाव गराएर तपाईँले के पोजिटिभ रिजल्ट देख्नुहुन्छ? र यो ग्याङबाट चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई यस्तोसम्म चाहिँ प्रवेश गराएर यहाँ ल्याइदिएछ, यिनीहरूलाई लाज सरम घिन केही छैन। भोलिका दिनमा यिनीहरूले अझ अपराध जन्य र अझ चाहिँ तपाईँको भिरबाट देशलाई र जनतालाई खसाल्छन्। तपाईँलाई चाहिँ मिडियाबाट अग्रिम रूपमै मैले भन्छु र पछिको दिनमा भन्नु होला।
तर 62 63मा पनि मान्छे 19-20 जना मान्छे मरेका थिए, 64मा चुनाव भयो त भएन र?
ए बाबा, त्यो बेलाको मराइ र यो बेलाको मराइमा कति फरक छ बाबा। यो त तपाईँको घरमा आगो झोक्दै हिँड्ने, अब तपाईँको यहाँ ब्यारेकभित्र गएर आगो लगाउने भने मजाक हो यार। आज हेर्नुहोस् त, चुनावमा चाहिँ एकदम चाहिँ त्यो आर्मी ड्रेस लगाएर चोक चोकमा बन्दुक लिएर बसेका आर्मी के गरे हेर त्यो बिचरा एउटा तर्साउन होला होइन, जानेर तर्साउनु पर्ने थियो, त्यहाँ चाहिँ सेना तर्साउनु गरेर चाहिँ सटडाउन गरेर बसे। आज चाहिँ त्यो सोझा साझा जनताको घर गाउँतिर गएर यसो मलाई मुलुक चाहिँ गरेर हिँड्न थाले।
अब
चुनाव आउने कहिले हो कहिले,
10 दिन बाँकी छ।
जे होस् न,
अब तपाईँले भनेअनुसार कार्की आयोगको प्रतिवेदन किन सार्वजनिक गरिएन होला, यो महत्त्वपूर्ण कुरा छ र यो एकदमै अर्थपूर्ण कुरा छ।
त्यत्रो जघन्य अपराध हेर्नुहोस्, त्यत्रो चाहिँ तपाईँको चाहिँ राष्ट्रपति भवन जल्या छ, त्यत्रो सिंहदरबार एउटा चाहिँ त्यो पुरातात्विक हिसाबले त्यो भएछ, त्यत्रो सदन चाहिँ मित्र राष्ट्रले बनाइदिएको चाहिँ संसद भवन जल्या छ, के जल्या छैन भनौँ न, मेचीदेखि महाकाली डढिया छ। त्यत्रो जघन्य अपराधको आयोग गठन गरेर त्यसलाई चाहिँ अन्डरग्राउन्ड भूमिगत गरेर राखे गर्नु भनेको मतलब कसले रोकेको छ? के विरोध गरेछन्? सुन्नु न, सदनले विरोध गरे, उठा जोगी फड्कार जाला जहाँ जाला भातै खाला भने जस्तो एउटा चाहिँ एउटा जोगिनी जस्ती रिटायर एउटा चाहिँ प्रधान न्यायाधीश चाहिँ ठिङ्गो उनलाई ल्याएर ए गौरीबहादुर लिएर आऊ त तिमीले तयार गरे, यहाँ त म त चाहिँ मेरो एउटा भोलिको चाहिँ यो पद सधैँ बस्ने होइन, मैले चाहिँ आफ्नो एउटा चाहिँ मर्यादा प्रधानमन्त्रीको कुर्सीमा बसी त्यो मर्यादा मैले नाग्न हुन्न, लिएर आऊ, बरु म अहिले फ्ल्यास गर्दिनँ, तिमीहरूले नगर्नु, चुनाव भोट खसाले भोलिपल्ट म फ्ल्यास गर्छु, आम जनतासँग चाहिँ म यसमा चाहिँ अनुरोध गर्छु, यसमा अन्यथा नलिनु होला भनेर भनिदिए पनि मान्छेलाई चाहिँ कमसेकम एउटा हुन्छ नि त राहत।
तर हेर्नु है, 48 सालको 46 सालको आन्दोलनपछि मल्लिक आयोग बन्यो, त्यो प्रतिवेदन पनि सार्वजनिक भएको छैन। 59 के अरे 62-63को आन्दोलनपछि रायमाझी आयोग बन्यो, त्यो पनि भएको छैन।
यही त तपाईँको चाहिँ सुन्नु न, होइन त्यस्तै खाले रवैया हो भने यिनी चाहिँ किन आकिन् के यिनी प्रधान न्यायाधीश महाशयजी चाहिँ होइन, म त एकदमै चाहिँ खरो खारी यो सधैँ संविधानको कुरा गर्छन्, अहिले पनि सधैँ संविधानका कुरा गर्छन्, सधैँ कानुनका कुरा गर्छन्, सधैँ एकदम चाहिँ लको चाहिँ एउटा प्र्याक्टिसको कुरा गर्छन्।
अनि भएर पनि कसले कहाँ कारवाही भएको छ र यहाँ ल्याएर बनाएपछि?
अरू र यिनीमा त म त धेरै फरक, एकदम सुनपानीले चोखो, गाईले नुहाएको, गाईको दुधले नुहाएको मान्छे, म अरू जस्तो लटर पटर हो भन्छन् नि त भने क्या।
तर उनले चुनाव गरिन् भने त उनको दायित्व त पुरा गरिन् नि।
चुनाव यस्ता यस्ता झाँट झटिङ्गर चुनाव कति आए कति गए, देशलाई बदलाव गर्ने एउटा माहौल एउटा त्यो हुनु पर्यो के
अर्जुन दृष्टि सर, वैकल्पिक विकल्प भनिएका मान्छेहरू रवि लामिछाने, बालेन शाहहरू नयाँ पार्टीको नेतृत्व गरेर आएका छन्। तपाईँ मेचीदेखि महाकालीसम्म जहाँसुकै जानुहोस्, हिमालदेखि तराईसम्म जानुहोस्, पूर्व पश्चिम जानुहोस्, उत्तर दक्षिण जानुहोस्, जुनसुकै जिल्ला जानुहोस्, जुनसुकै गाउँ जानुहोस्, हर ठाउँमा घन्टी, भोट कहाँ घन्टी।
हो।
यस्तो स्थितिमा
ल ठिक ठाउँमा आउनु हो, तपाईँलाई यहीँनिर म अगाडि बढ्न दिइनँ। तपाईँलाई के भन्छु भन्दाखेरि सोसियल मिडियामा व्यापकता गराइदिएपछि भोलि धाँधली गरेर जितायो भने पनि उनीहरूको माहौल थियो ल्यायो भन्न त मिल्यो नि त,
त्यही त 30-35 वर्षदेखि जनताले दुःख पाए। अब फेरि पुरानै काङ्ग्रेस एमाले माओवादीलाई भोट किन हाल्ने भनेर प्रश्न गर्छन् क्या अहिले गाउँ गाउँमा जनजनले प्रश्न गर्छन्।
होइन? त
भनेपछि नयाँ आउँदैछन् नि त। काठमाडौँमा केही गरेको बालेन शाह काठमाडौँ महानगरको मेयर बन्दाखेरि अहिले तपाईँ काठमाडौँ महानगरपालिकाको बालेन मेयर बन्नुभन्दा अगाडि चोक चोकमा जाँदा, कुना कुनामा जाँदा तपाईँले नाक थुन्नु पर्थ्यो फोहोर गनाएर। यहाँ बालेनले गरेको कुरा नेपालभरि गएको छ, बालेन सिटी भनेर बनाइदिए काठमाडौँलाई। अहिले तपाईँ धनगढी जानुहोस् अथवा तपाईँ कञ्चनपुर जानुहोस् अथवा रोल्पा जानुहोस् अथवा विराटनगर जानुहोस्, जतासुकै बालेनको त्यो एउटा क्रेज छ। रवि लामिछाने यी सबै भ्रष्टहरूलाई ठिक गर्छु, यिनका फाइल खोल्छु, यिनीहरूले गरेको सबै जे जे ताण्डव छ वितण्डा छ यो सब ठिक गर्छु भन्दै आइरहेछन्। गर्न नसक्ने सांसदलाई, विवाद भएको सांसदलाई म 24 घन्टाभित्र पार्टीबाट निकालेर फिर्ता ल्याउँछु भनिरहेछन्। त्यो मिल्ने कुरा हो कि होइन? तपाईँ सुनिरहनु भएको छ।
तपाईँले
माने जनताले आश गर्यो नि, ओली देउबा प्रचण्डले त जम्मै लुट्ने मात्रै गरे, छोराछोरी विदेश जान बाध्य पारे।
एउटा तपाईँको एउटा पाइपलाइनभित्र बसेका चिज जहिले पाइपलाइनबाट निस्किन्न नि तहिलेसम्म चाहिँ त्यहाँ कति के चाहिँ पाइपबाट निस्किँदैछ भन्ने कुरो अन्दाज लाउन सकिन्छ। जब पाइपलाइनबाट निस्किन्छ नि बाहिर अनि बल्ल त्यसको स्वरूप देखिन्छ के।
होइन तपाईँ र मैले त
त तपाईँ सुन्नु न, बालेनजी एउटा जनप्रतिनिधिको रूपमा मेयरमा आइसकेपछि उनी चाहिँ एउटा सिसाको फ्रेमभित्र बस्नलाई सोपिस बनाउनको लागि चाहिँ काठमाडौँको जनता भनौँ मेयर बना त होइन होला। किनभने त्यो चाहे युरोप होस्, चाहे अमेरिका होस्, चाहे हाम्रो दक्षिण एसिया होस्, कहीँ पनि एउटा हुँदैन भएको कुरो उनले गरे पनि छैनन्। र उनले चाहिँ एउटा कस्तो भन्नु होला भन्दाखेरि त्यो एउटा माफियाको एउटा हुन्छ नि सरदार, कहीँ अदृश्य रूपमा बस्ने, काम चाहिँ बाहिर फिल्डमा गराइराख्ने,
डन।
त्यस्तै टाइपले उनी चाहिँ मेयर भएर बसेर उनी फेरि कति जोरी खोजेर के भन्दाखेरिमा 5-6 जना मान्छे त्यहाँ आफ्ना भोटरहरू छैनन्, त्यहाँ उनी चाहिँ डाइभ हानेर चाहिँ झापा गए। त्यसको पछाडिको त्यो जुन पावर उनले एक्सर्साइज गर्न खोजे नि झापा जनतालाई चाहिँ म भोट लिन्छु भनेर। यस्तो यो साउथ एसियामा त हेर्नुहोस्, अब डिप स्टेटले त विभिन्न कामहरू गराएको छ भन्दाखेरि डिप स्टेटकै बलमा उनी चाहिँ झापा चुनाव लड्न गयो। कुनै चाहिँ झापाको जनतासँग विशेष खालको मितेरी सम्बन्ध केही पनि थिएन। त्यो पनि यसो चाहिँ 6-8 महिना वर्ष दिनको टाइम पनि होइन, एउटा सर्ट पिरियडमा उनले चाहिँ के भन्दाखेरि आफ्नो चाहिँ ओत लाग्ने ठाउँ पनि नभएर अर्काको चाहिँ स्वतन्त्र पार्टीको चाहिँ घन्टीमा तुरुन्त चाहिँ छिरेर अब त्यहाँ उनले चाहिँ घन्टीको चाहिँ पार्टी कार्यालय नगइकन अर्कै कार्यालय चाहिँ प्यारलल सम्पर्क कार्यालय खडा गरिसके भन्दाखेरि हेर्नुहोस्, अब यो नेगेटिभ कुरा मात्रै गर्न भन्दा पनि अब तपाईँसँग खालि नेगेटिभ कुरा भइरहेछ, पोजिटिभ पनि के सोचौँ भन्नु होला, भन्नु न, सुन्नु न,
पोजिटिभ के सोचौँ भने देश विदेशमा बसेका नेपाली जनताले, विदेशमा बसेका नेपाली जनता भन्नुहोस् अथवा देशैभरि छरिएका नेपाली जनताले आश गरे क्या, किन आश गरे होलान् भन्नु त? अब त्यही काङ्ग्रेसले किन भोट हाल्ने, त्यही एमालेलाई किन भोट हाल्ने, त्यही रासपा, त्यही राप्रपालाई किन?
होइन ए बाबा, तपाईँ तपाईँको यो चुरो कुरो छ नि, तपाईँको टाइटलै चुरो कुरो छ होइन। चुरो कुरो चाहिँ के भने हामी पनि चाहिँ त हेर्न खोज्दैछौँ, हामीले पनि पोजिटिभ होस् भन्ने चाहना हो। यतिन्जेल हामी नेगेटिभ, सुन्नु न, नेगेटिभ कुरा गरिरहेका छौँ होला, पोजिटिभ कुरा गरिरहेका छौँ, यो तर्कको कुरा हो।
हो
तर्क तपाईँले प्रश्न गर्नुभयो, मैले त्यो प्रश्नको एउटा तर्कसङ्गत जवाफ दिने प्रयास गरे हो।
हो,
र उनीहरू चाहिँ जनताको नजरमा इमान्दारीपूर्वक पेस भएर आउँछन् भने वाल्मीकि डाँका पनि चाहिँ वाल्मीकि ऋषि मुनि भनेर भोलि जनताले मान्छन्, हामी पनि मान्न, त्यो अवस्थामा हामी पनि मान्छौँ के।
त्यो इमान्दारीपूर्वक भने के हो त्यो?
तर आज तपाईँको उनीहरूलाई चाहिएको छ भनेर तपाईँको असारा धान रोपेर चाहिँ के अरे साउना चाहिँ धान काट्न त मिल्दैन नि। उनलाई एउटा चाहिँ उनी चाहिँ के भने 5 वर्षको लागि मेयरको लागि अनुबन्धित भएर गरेपछि अहिले उनले चाहिँ 1.5 वर्ष छँदै हाम फालेर गए, ल ठिकै छ यो पनि छोड भन्दाखेरि भोलिका दिनमा यो घन्टी पार्टीबाट तपाईँको चाहिँ जे जति आउलान् भोलिको दिनमा सदनमा, त्यहाँ चाहिँ एउटा बहसै मात्रै गर्ने, हामीलाई जनतालाई डेलिभरी हुने कुराहरू चाहिँ बाट चाहिँ निराशाजनक एउटा परिस्थिति खडा नहोस्, चाहे त्यो जुनसुकै पार्टीको होस्।
तपाईँले इमान्दारीपूर्वक होइन,
यो पार्टीको लागि मात्रै देश भयो के, जनताको लागि नि भएन, देशको लागि नि भएन, खालि पार्टीको लागि देश भयो र आफू आफू भाइहरूलाई फुटाउने काम भइयो। अहिले तपाईँको हिन्दू र मुस्लिमको झगडा बनाउन खोजिराखिएको छ, हेर्नुहोस् त्यो भित्र कुन तत्त्वले काम गरे हो। जबकि यहाँका मुसलमानहरू हिन्दू राष्ट्र चाहियो भनेर हिन्दूका पूजाआजामा पनि टाढै बसेर सघाउने ठाउँमा आज त्यो हाम्रो परापूर्वदेखि एउटा मेलमिलापको वातावरण पनि यहाँ खलबल्याइएको छ। हेर्नुहोस्
तपाईँले इमान्दारीपूर्वक आउनु पर्यो भन्नुभएको छ नि, के गर्नु पर्यो? बालेनहरूले, रविहरूले अथवा घन्टी पार्टीले छाती चिरेर हाम्रो भित्र यो छ है भनेर देखाउनलाई के त्यो कसी के हो इमान्दारीपूर्वक भने?
कसी इमान्दारी नै हो, इमान्दारी नै हो, इमान्दारी नै हो।
त्यो कसरी देखाउनु पर्यो क्या त्यो छाती चिरेर?
व्यवहारमा देखिने हो नि, व्यवहारमा रिजल्टबाट देखिनु पर्यो।
अनि व्यवहार कहाँनिर छ उनीहरूको नराम्रो? र काङ्ग्रेस, एमाले, माओवादी अथवा राप्रपा भन्दा
होइन तपाईँको यहाँ यत्रो जलाउने, त्यत्र मान्छे मार्ने जुन खालको कार्यक्रम भयो नि, यहाँ इन्डियाले आएर गोली पड्का त होइन, सुन्नु न, अमेरिकाले आएर गोली पड्का त होइन,
भने जलाउने उनीहरू नै हुन्, जलाउने रवि बालेनहरू नै हुन्, घन्टी पार्टी नै हो।
त्यही ग्याङ हो नि। तपाईँ स्पष्ट छ कि किन हामी उनीहरू चाहिँ त्यस्ता काम गर्यो हामीले होइन भन्न किन पर्यो?
अनि पहिला संसद भवन जल्यो अनि गोली चल्यो भनेर एमालेहरू नारा लगाइरहेछन्। अब पहिला चाहिँ के भएपछि त्यो विद्या,
तपाईँको त सुन्नु न, 24 घन्टा नै नबेचिकन मेचीदेखि महाकालीसम्म एउटा प्री प्लान नभइकन कुरा भन्नु होइन, नराम्रो काम गर्न धेरै मान्छे पनि चाहिँदैन। र एउटा तपाईँको एउटा मासलाई डाइभर्ट गरेर एउटा नकारात्मक एउटा ट्र्याकमा दौडाउनेहरू त्यो फुल ट्रेन मान्छेहरू, कुरा भन्नु भएन, जस्तो ब्ल्याक कमान्डो भने जस्तो एउटा मासलाई चाहिँ नराम्रो कर्ममा चाहिँ एउटा चाहिँ दौडाउने एउटा ग्रुप तयार भएर चाहिँ त्यो काम भयो के।
तर त्यो अब नेपालभरि देश विदेशमा भएका नेपाली जनताले किन यति धेरै विश्वास गरे होला नि त भन्नुहोस् त? त्यस्तो ब्ल्याक कमान्डो, त्यस्तो जलाउने त उनीहरूले पनि देखेका छन् तपाईँले जस्तै।
होइन, अब हेर्नुहोस्, अहिले सुन्नु न, देश विदेशमा भने के उनीहरू पनि देशका शुभचिन्तक हुन्।
यत्रो मान्छेको विश्वास
यतिन्जेल यो भोगेको भए हुनाले यिनीहरूले गर्छ नि भन्ने आशाले भनेको कुराहरू हो होइन।
हो, हामी पनि गरौँ न त।
ए बाबा, तपाईँको चाहिँ जस्तो भनौँ न 23 जना सांसद त घन्टीका चाहिँ हामीले चाहिँ करिब करिब चाहिँ आधा कार्यकाल त भोगियो, कुरा बुझ्नु भएन। कति चाहिँ उहाँहरूले बहस गर्नुभयो त्यो आफ्नो ठाउँमा छ सदनमा, र फिल्डमा चाहिँ अरू सांसदको तुलनामा ती 23 जना सांसदले के के चाहिँ आउटपुट दिए जनता र देशलाई
तपाईँले घन्टी पार्टीमाथि यति विश्वास गर्नु, अविश्वास गर्नुभयो, अब भोट कसलाई हाल्ने त? काङ्ग्रेसलाई, एमालेलाई?
होइन। मैले त्यो त पनि हेर्नु, म त यो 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 सुन्नु न, जसरी महाराज धिरालले भनिबक्सिया हो नि, चुनावभन्दा अगाडि एउटा पेट माझेर अगाडि फेरि चुनावमै जाने हो जान चाहिँ भन्ने खालको जुन प्रसङ्ग छ नि, आम जनतामा पनि कता कता चाहिँ यो चुनावमा भलै चाहिँ एउटा सानसानो टिमवर्क चाहिँ आफ्नो चाहिँ जनप्रतिनिधि जो बन्नलाई उठ्नुभएको छ, उहाँहरूले एउटा झुन्ड लिएर गाउँ गाउँमा चाहिँ उहाँहरू हिँड्नुभयो पार्टीगत रूपमा, त्यो आफ्नो ठाउँमा छ।
अब एउटा त छान्न पर्ला त नेपाली जनताले भनेपछि।
यता चुनावी दिन पनि नजिकै हो, अब चुनावी परिवेशले एकदम नजिक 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 एउटा चाहिँ ल्याएको भन्ने छ। तर त्यसको पछाडि एउटा आफ्नो देशको सरकार, एउटा आफ्नो देशको ब्युरोक्राट्स, आफ्ना देशका चाहिँ उम्मेदवारहरू, आफ्ना देशका जनताको बिचको मात्रै नभइकन यसको पछाडि पनि एउटा रहस्य लुकेको छ। यसको पछाडि पनि भोलि चाहिँ जस्तो भन्नुहोस् न, मानिलिनुहोस् तपाईँको अहिले चाहिँ यही गभर्मेन्टले केही गर्न नमिल्ने कुरो नागरिकता जस्तो कुरा टिबेटियनहरूलाई 50,000 दिने भनेर भित्री रूपको एग्रिमेन्ट भनेर जुन कुरो आइरहेको छ, यो चाहिँ गर्न मिल्थ्यो
त्यसो भए तपाईँले भनेको राजा मिल्दैन, मिल्दैन,
होइन? तपाईँले पनि मैले पनि प्रश्न राख्ने के तपाईँलाई हो।
होइन मिल्दैन मैले भन्न खोजेँ भने
अब त्यो चाहिँ केसँग सम्बन्धित कुरा हो भन्नु न? राष्ट्रियतासँग सम्बन्धित हो कि एउटा अन्तर्राष्ट्रिय जगतलाई तपाईँको चाहिँ जोडिएको कुरा हो?
त्यो त भू राजनीतिसँगै जोडिएको कुरा हो।
त्यो गर्न चाहिँ उनलाई चाहिँ कानुन संविधानले दिन्थ्यो?
अब त्यसो भए तपाईँले राजा ज्ञानेन्द्रले भनेको जस्तो यी समाधान गरेर मात्रै चुनावमा जानु उचित हुन्छ भन्ने
तपाईँ मानिलिनु न, अस्ति एउटा चाहिँ लेखकको तर्फबाट जुन एउटा स्टेटमेन्ट चाइनाबाट आयो, त्यो पनि तपाईँले चाहिँ एकदम त्यो घिउ र भात खा जस्तो ठान्नु भएको छ। उनीहरू त चाहिँ एकदम कस्तो भन्नु होला भन्दाखेरि एकदम शेर मुद्रामा बसिरहेको छ, यसरी यसरी च्यापु ओढ्याएर बसिरहेका छन्।
होइन माने। तपाईँले भने राजा ज्ञानेन्द्रले भने जस्तो तरिकाले अब निर्वाचनलाई यो समस्या समाधान गरेर मात्रै गर्नुपर्छ भन्नुभयो होइन, भन्नुभयो नि।
धेरै कुराहरू हेर्नुहोस्, भू राजनीतिक हिसाबले पनि यहाँ खलबलिने काम भइरहेछ।
अब होइन त्यहाँ त्यो म आउँछु क्या, मैले त्यो किन जोडिरहेको छु तपाईँलाई भने नेपालमा एउटा पार्टी छ, कुनै कार्यक्रममा त तपाईँले भोट पनि माग्नु भएको छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मार्गनिर्देशक सिद्धान्त राज संस्था र हिन्दू राष्ट्र, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी आज चुनावी मैदानमा होमिएको छ। अनि राजा ज्ञानेन्द्रले यत्रो सन्देश दिँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी म चुनावी प्रक्रियाबाट बाहिर म बहिष्कार गर्छु अथवा चुनाव सारौँ भनेर उसका उम्मेदवारले देशैभरि उर्दी जारी गरेर उम्मेदवार फिर्ता लिन पनि नसक्ने, एउटा खुट्टो गणतन्त्रमा अर्को खुट्टो राजतन्त्रमा, राजालाई पथ प्रदर्शक मान्ने, त्यही राप्रपाले राजाले भने मान्दैन अनि काङ्ग्रेस एमाले माओवादीले मान्छन् भन्ने लाग्छ तपाईँलाई? राप्रपाले आज देशैभरिबाट उम्मेदवारी फिर्ता लिनु पर्दैन थियो, उसले चिची पनि चाहिने, पापा पनि चाहिने, अनि उसले गणतन्त्रको विरुद्धको आन्दोलन रत्न पार्कमा पनि चाहिने, गणतन्त्रको संसदभित्र बसेर त्यो बजेट भाषण गर्दा भत्ता पनि चाहिने, त्यहाँ पनि जाने, अनि यही पार्टीले मान्दैन अनि जनताले मान्छन् राजाले भने
तपाईँलाई यो जुन प्रसङ्ग उठाउनु भयो नि, नेपाली काङ्ग्रेस जस्तो पार्टी गिरिजाप्रसाद कोइराला पञ्चायत प्रवेश गर्न ठिक्क परेका थिए र केही काङ्ग्रेसहरू अहिले पनि काङ्ग्रेसका सांसदहरू छन्, तिनीहरू पञ्चायत प्रवेश गरेर त्यहीँभित्र काम गर्ने भनेर लागेका अहिले पनि तपाईँको राजनीतिक क्षितिजमा छन्।
के भन्नुहुन्छ राप्रपालाई?
भन्दाखेरि अब उनीहरूले के खालको दूरदृष्टि राखेका छन् त्यो आफ्नो ठाउँमा छ।
तर यति बेला त बाहिर निस्किन पर्छ नि।
सुन्नु न, अब यो भनेर म चाहिँ तपाईँको राप्रपाको चाहिँ पक्ष पोषण गर्न लागेको चाहिँ होइन, तर कमसेकम पढाइ लेखाइमा व्यवहारमा कति सफलता उनीहरूलाई लिन सके सकेनन्, त्यहाँभित्रको उनीहरूको फेरि राजनीतिक कलह होला, उनीहरूको ग्रुपिजम होला, के होला, कति सफलता हात पार्दै छन् छैनन्, कति सन्तुष्टि जनतालाई दिलाएको छन्, त्यो आफ्नो ठाउँमा छ। सिर्फ मैले चाहिँ अहिले चाहिँ के चाहिँ भन्नु होला भने जस्तो मैले यहाँ गगन थापालाई देखाएको थिएँ हिजो अस्ति रौतहटमा, राम नामको फेता गुथ्या,
184 किलोको माला है कति हो?
अनि त्यसपछि गेरु वस्त्र त पाइजामादेखि लिएर चाहिँ माथि योदेखि लिएर माथि चाहिँ रामनामी लाएर बसेकादेखि के। अब यस्ता खालका चुनावको मुखमा आएर अनि यता तपाईँको वाग्लेजी छन् फेरि पुरा त्रिपुण्डी चाहिँ श्रीखण्डको लाएर निधार पुरै ढाकेर विश्वामित्र ऋषि जस्तो भएर चाहिँ देखिएर जब कुरा भन्नु भएन।
स्वर्णिम
यस्तो यस्तो नाटक चाहिँ नगर्नुहोस् देश र जनतालाई, यस्तो मकुन्डो नलाउनुहोस्।
भने
हामीले त सुन्नु, त्यो हाम्रो लागि चाहिँ गाई गङ्गा बराबर। हामीलाई सुन्नु न, हामीलाई राष्ट्रिय झन्डा, देश, जनता प्यारो छ क्या, हामीलाई पार्टी मान्छे प्यारो होइन, हामी रिजल्ट ओरिएन्टेड हो क्या।
हो, राप्रपाले त्यो यति बेलासम्म आफ्नो किता क्लियर गर्नु पर्दैन थियो।
राप्रपाको सुन्नु न, कमसेकम हेर्नुहोस्, तपाईँलाई म के भन्छु भन्दाखेरि अहिले उहाँ चाहिँ पार्टीकै अध्यक्ष भएर आउनुभयो कुलमानजी है। अब उहाँको चाहिँ त्यहाँ आउँदाखेरिमा एउटा अर्कै राजनीतिक पार्टीका नेताहरूले उहाँलाई चाहिँ एमडी बनाएको तत्कालीन अवस्थामा भन्दाखेरि केही समय राप्रपाको तपाईँको चाहिँ लिङ्देनजी त्यहाँ ऊर्जा मन्त्री उपप्रधान तथा ऊर्जा मन्त्री खान जाँदाखेरिमा पहिला पहिला रोकेर राखेका चाहिँ तपाईँको चाहिँ पिपिएहरू उनले पैसा नखाइकन फटाफट गरिदिए भनेर उनले भन्थे के। र कैयौँ उद्योग वाणिज्य सङ्घका मान्छेहरूले पनि के भने सुनियो भने पछाडि यो लिङ्देनले चाहिँ कमसेकम त्यहाँ रोकेर राखेका फाइलहरू क्लियर गरिदियो। अर्को कुरो पिपिए सजिलै चाहिँ हामीलाई पानी पिए जस्तो गरेर, गिलासको पानी पिए जस्तो सजिलै चाहिँ हामीले पिपिए गऱ्यौँ, पैसा खाएन भने। तर त्यहाँ अब एउटा व्यक्तिको कुरा गरे होइन, उहाँ असल भने होइन मैले, तर राप्रपाले आफूले लिएको मन्त्रालयमा त्यति साह्रो चाहिँ डुङडुङ्गी गनाउने भ्रष्टाचार गरेको भनेर केही क्षणिक छट्टछुट्टो पनि प्रवेश गर्यो नि त। आफ्नो मन्त्रालयमा चाहिँ त्यस्तो खालको काम गरेन भन्ने चाहिँ सुनिएको थियो। र यहाँ अरू मन्त्रालयहरूमा कोही चाहिँ अब तरतरी रुने मन्त्री छोड्दाखेरि
होइन, जे होस् राप्रपाले राजाको कुरालाई सम्बोधन गरे जस्तो देखिएन भन्ने मात्रै मेरो प्रश्न।
तपाईँ भित्री रूपमा त हेर्नुहोस्, यहाँ काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, अब नेता छोडेर है भोटरहरू पनि यहाँ राजै चाहिन्छ भने छन्।
प्रचण्डले भने सुन्नु भएन, मरेर मसान होइन,
र सुन्नुहोस्, यो ठेलेर धकालेर यो चिजलाई कतिन्जेल रोक्ने भने कि जब भित्रभित्र यो चिजको चाहना छ भने सुनवाई भएन भने त विस्फोटन हुन्छ नि त एक दिन।
प्रचण्डको अभिव्यक्ति होइन, तर प्रचण्डले त अभिव्यक्ति त दिए त, रविले दिए त। बडो डेमोक्रेसीका कुरा गर्दा रहेछन्, चुनावभन्दा ठुलो डेमोक्रेसी के छ, रोडबाट दिने कि भोटबाट दिने जवाब भनेर राजालाई रविले फर्काएको जवाब पनि सुन्नुभयो। प्रचण्डले मसान घाटमा पुगिसकेका मान्छेहरू चुनाव रोक्न खोज्दैछन् भने त स्वीकार्य त देखिएन नि त उनीहरूले।
अब यी मान्छेहरूका कुरा त हेर्नुहोस्, यो अहिलेका नेताहरू कुनै चाहिँ क्वालिटीका भइदिएको भए देशको पनि क्वालिटी चेन्ज हुन्थ्यो क्या।
त्यसमा के गर्ने त? अब भू राजनीति जटिलता
होइन, हामीले हेर्नुहोस्, एउटा सतर्कता अपनाउनलाई हामीले एउटा भन्ने हो, हामीसँग न यो संविधान अनुरूपको हाम्रो हक अधिकार अनुसार यो भएन भन्दा सुनवाई हुन्छ, केही पनि हुँदैन। हामी जनता त एउटा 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 सानो दायरा पनि नपाउने हो कि भन्ने जस्तो स्थिति छ।
त्यो त म माने कि अब भू राजनीति हेर्नु है, अब तपाईँले भन्नुभयो चाइना यसो च्यापु अडाएर हेरिरहेछ भन्नुभएको छ, त्यत्रो थ्रेड पनि दिएकै हो, फेरि एउटा अर्को रिम्पोचे गए, फेरि अर्को रिम्पोचे आउँदैछन् रे।
अनि
अब दलाई लामाको कुरा हामीले चर्चा गरिसक्यौँ।
होइन, म बुढालिङ्ग नबस्छु, त्यहाँ देउवा चोक भन्ने थियो क्या हेर्नु, त्यो अस्तिको आन्दोलनबाट जेन्जी चोक भनेर त्यो एउटा चाहिँ स्प्रे गरेर अङ्ग्रेजीमै जेन्जी चोक भनेर लेखेर त्यसको मुनि अलिक पछि हेरे त टिओबी लेखाएर छ क्या हेर्नु, जेन्जी चोकको मुनि
जेनजी चोक बी,
T full stop O full stop B।
ओहो,
के हो यो? टिओबी कहाँबाट यहाँ प्रवेश गरिरहेको छ? यहाँ यो हो के पीडा भने तपाईँको।
अनि
अहिले यहाँ चुनाव घन्टीले जितोस् कि सूर्यले जितोस् कि रुखले जितोस्, त्यतापट्टिको कुरो होइन कि। यो टिओबीहरू किन हो यहाँ भने क्या? के टिओबीको देश हो यो? यहाँ शरणार्थीको एउटा मानव हिसाब किताबले दिएको हुनाले यहाँ चाहिँ पुरा तपाईँ हाम्रो जनताको चाहिँ एउटा चाहिँ उसलाई नै धमिल्याउने काम गरेर यो के तिब्बत त होइन नि यो त, यो किन प्रवेश गराइएको छ?
यसको रिजल्ट के हुनसक्छ, नतिजा अब?
त्यही त तपाईँलाई अहिले मैले भनिनँ, माथिबाट चाहिँ एकदम च्यापु अड्याएर बसिरहेको छ यो अहिलेको सरकार, यो जेनजी, यसको त्यसपछि आएको यो एउटै समग्र सर्कमस्टान्स जुन छ नि, यसले भयावह एउटा परिस्थितिको एउटा चाहिँ सन्निकट ल्याएको हामीलाई आभास भइरहेछ।
सचेत बनाउँ होइन त?
हजुर, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।